एउटा देशमा बादलले घरिघरि घुम्टो ओढ्ने र घरि उघार्ने पहाडको एउटा कुनामा एउटा सानो तर पुरानो गाउँ थियो। त्यो गाउँ परबाट हेर्दा जति शान्त र रमाइलो देखिन्थ्यो, नजिक पुग्दा त्यति नै जीवन्त र कोलाहलपूर्ण पनि थियो। बिहानको मिरमिरेमा भालेको डाकसँगै ढेकी जातोको ढेकी च्याउ ढेकी च्याउ र घर घर आवाजले गाउँको निद्रा बेउजाउँथ्यो। साँझपख गोठबाट आउने गाई भैँसीको मलमूत्रको गन्ध, आँगनमा बालेको अगुल्टोबाट निस्कने सल्लाको खोटोको बास्ना र घर घरका छानाबाट निस्कने धुवाले सिङ्गो गाउँलाई एउटा बाक्लो तुवाले जस्तै ढाक्दथ्यो। त्यही गाउँको पुछारमा अलि फराकिलो आँगन र रातो माटोले पोतेको ठूलो घर थियो, जुन घर गाउँलेहरूका लागि रमिता हेर्ने र कुरा काट्ने मुख्य केन्द्र बनेको थियो। यो घर थियो हर्कको। पुरा नाम हर्क बहादुर भए पनि गाउँलेहरू उसलाई मायाले भन्दा पनि उसको स्वभावले गर्दा हर्क भनेर बोलाउँथे। हर्क उमेरले 40को उकालो चढिसकेको अधवैसे पुरुष थियो। शरीर खाइलाग्दो, ओठमुख सुकेको होइन, तर लोभले गर्दा सधैँ केही न केही असन्तुष्टि झल्किने अनुहार। उसको निधारमा सधैँ चिन्ताका रेखाहरू तन्किएका हुन्थे, तर ती चिन्ता अरूको भलाइका लागि नभई कसरी आफ्नो भकारी अझ छिटो भरिएला र कसरी गाउँमा आफ्नो धाक जमाउन सकिएला भन्नेमा केन्द्रित हुन्थे। हर्कको जीवन गाउँलेहरूका लागि एउटा उखान जस्तै थियो, धेरै खाए मलिन्छ, थोरै बोले रलिन्छ। हर्कलाई लाग्थ्यो जीवनमा जति धेरै मान्छे भयो उति धेरै सुख हुन्छ। एउटा श्रीमती हुँदा घरको काम आधा हुन्छ भने तीन तीनवटी श्रीमतीहरू हुँदा त काम नै गर्नु पर्दैन, बसेरै खान पाइन्छ भन्ने उसको कच्चा गणित थियो। यही गणित र थोरै तन्नेरी उमेरको रहरले गर्दा उसले एउटी होइन, दुईटी होइन, तीन तीनवटी श्रीमतीहरू भित्राएको थियो।
हर्कको पहिलो विवाह 20 वर्षको उमेरमै भएको थियो। जेठी श्रीमतीको नाम थियो धनमाया। नाम जस्तै उनी काममा पक्का थिइन्। उनी घरको मझेरीदेखि गोठको भकारासम्म र बारीको काङ्लादेखि पँधेरासम्म एक्लै भ्याउँथिन्। तर धनमायाको स्वभाव अलिक कडा थियो। उनी फजुल खर्च गर्न दिन्नथिन्। हर्कले अलिकति पनि जाँड रक्सी वा जुवातासमा पैसा उडाए भने धनमायाको गनगन सुरु हुन्थ्यो। उनको आवाजमा त्यो पहाडी कठोरता थियो जसले हर्कको विलासी मनलाई बिछाइरहन्थ्यो। धनमाया प्रेम देखाउने भन्दा पनि कर्तव्य निभाउने खालकी थिइन्। उनी हर्कलाई यो गर्नुस् त्यो नगर्नुस् भनेर आदेश दिन्थिन्, जुन पुरुष अहंकार बोकेको हर्कलाई मन पर्दैनथ्यो। उसलाई लाग्थ्यो श्रीमती भनेको त जी हजुरी गर्ने हुनुपर्छ, यो त हाकिम जस्तो पो भई।
यही असन्तुष्टिले हर्कको मनमा अर्को विवाहको लोभ पलायो। उसले सोच्यो, एउटी काम गर्ने त छँदैछ, अब एउटी यस्ती ल्याउँछु जसले मेरो मन बहलाओस्, जसले मलाई राजा जस्तो मानोस्। केही वर्षपछि हर्कले गाउँभन्दा अलि परको अर्को गाउँबाट सुन्तलीलाई भित्रायो। सुन्तली हर्ककी माइली श्रीमती। उनी साँच्चै सुन्तला जस्तै रसिली र चम्किलो अनुहारकी थिइन्। उनको कपाल कम्मरभन्दा तलसम्म लत्रन्थ्यो र उनी बोल्दा पनि गीत गाए जस्तै लरबरिएर बोल्थिन्। हर्क मक्ख पर्यो। सुरु सुरुमा त जेठी धनमायाले विरोध गरिन्। दिनदिनै झगडा भयो। तर हर्कले खेती बढाउनु पर्छ, काम गर्ने मान्छे चाहिन्छ भन्ने निहु बनाएर माइलीलाई थप्ना गर्यो। तर हर्कले सोचे जस्तो भएन। माइली काममा सिङ्को नभास्ने खालकी निस्किन्। उनको दिनको आधा समय ऐना हेर्न, केस कोर्न र गाजल लगाउनमै बित्थ्यो। बारीमा जाँदा पनि उनी माटो लाग्ला भनेर डिलमा बसेर जेठीले काम गरेको हेर्थिन्। कामभन्दा बढी कुरा गर्थिन्। जेठीलाई रिस उठ्थ्यो, तर हर्क माइलीको रूप र गुल्या कुरामा लट्ठ थियो। माइलीले हर्कलाई भन्थिन्, तपाई जस्तो मान्छेले हलो जोत्ने हो र? तपाई त चौतारीमा बसेर हुक्टा तान्ने मान्छे हो। यस्तो प्रशंसाले हर्कको छाती फुल्थ्यो। तर बिस्तारै माइलीको खर्च बढ्न थाल्यो। उनलाई नयाँ सारी, पोते र चुरा मात्र चाहिने। जेठीले कमाएको र जोगाएको अन्न बेचेर हर्कले माइलीको रहर पूरा गर्नुपर्थ्यो। दुई श्रीमती हुँदा घरमा कचिङ्गल सुरु भइसकेको थियो। जेठी र माइलीको दिनहुँको झगडाले हर्कको टाउको खायो। जेठी कराउँथिन्, म दिनभरि गोरु जस्तै जोतिने, यो ऐना हेरेर बस्ने। माइली जवाफ फर्काउँथिन्, पहिले मलाई हेर्न ल्याएको हो, बारी बोकाउन होइन।
यसको समाधान खोज्ने निहुमा हर्कले फेरि अर्को मूर्खता गर्यो। उसलाई लाग्यो यी दुई पुराना भए, अब एउटी कलिली र सोझी ल्यायो भने यी दुवैलाई तह लगाउँछे र मलाई पनि बुढेसकालमा सहारा हुन्छ। यही भ्रममा परेर उसले आफूभन्दा 15 वर्ष कान्छी पुतलीलाई भित्रायो। पुतली हर्ककी कान्छी श्रीमती। उनी स्वभावले अल्छी मात्र होइन, अति नै चलाख र लाडिएकी थिइन्। उनी आएपछि घरको समीकरण नै बदलियो। पुतलीले न जेठीको जस्तो काम गरिन्, न माइलीको जस्तो हर्कको प्रशंसा। उनले त हर्कलाई नै भावनात्मक रूपमा ब्ल्याकमेल गर्न थालिन्।
उनी सानो कुरामा पनि मेरो टाउको दुख्यो, मलाई रिङ्गटा लाग्यो भनेर पोछ्यानमा पल्टिन्थिन्। हर्कले उनलाई फकाउनु पर्थ्यो।
अब हर्कको घर घर कम र युद्ध मैदान बढी देखिन थाल्यो। बाहिर गाउँलेहरू हर्कलाई देख्दा भन्थे, ओहो हर्क दाई, तीन तीनवटी श्रीमती, तीन तीनतिरबाट स्याहार, क्या मोस छ तिम्रो त। हर्क बाहिर दाँत देखाएर हाँस्थ्यो, हो त नि, अलि क्षमता पनि हुनुपर्छ केटा हो। तर उसको मनको पीडा उसैलाई थाहा थियो। हर्कको दिनको सुरुवातै तनावबाट हुन्थ्यो। बिहान भाले बास्ना साथ हर्कको आँखा खुल्थ्यो, तर ओछ्यान छाड्न मन लाग्दैनथ्यो, किनकि ओछ्यान छाड्न साथ सुरु हुन्थ्यो महाभारत। जेठी बिहानै उठेर ढिकीमा धान कुट्न थाल्थिन्। उनको ढिकीको आवाजमा एउटा आक्रोश हुन्थ्यो। उनी कराउँथिन्, ए कति सुतेको, घामले डाँडा काटिसक्यो, म एक्लैले कति गर्नु, कोही पानी लिन जाने होइन? माइली अर्को कोठाबाट आँखा मुस्दै निस्किन्थिन् र झर्किँदै भन्थिन्, बिहानैदेखि के कराकी दिदी, मान्छेको निन्द्रै बिग्रिने गरी, म त भर्खर सुतेको, पानी सानी म ल्याउन सक्दिनँ, मेरो कम्मर दुखेको छ। कान्छी भने हर्कको छेउमा आएर सानो स्वरमा भन्थिन्, बुढा हेर्नु न, दिदीहरूले मलाई पेल्न खोज्छन्, मलाई चिया पकाउन मन थियो, तर जेठी दिदीले भान्सामा पस्नै दिनुहुन्न। हर्क बेचारा कसको पक्ष लिनु? जेठीको पक्ष लियो भने बेलुका खाना पाइँदैनथ्यो, किनकि भान्साको साँचो जेठीसँग हुन्थ्यो। माइलीको पक्ष लियो भने गाउँभरि हल्ला फैलाउँथिन्। कान्छीको पक्ष लियो भने दुवै मिलेर हर्कलाई नै थर्काउँथे। एउटा सानो घटना हेरौँ खाना खाने बेलाको। जेठीले मकैको च्याख्ला र गुन्द्रुकको झोल पकाएकी हुन्थिन्। भान्सामा तीन श्रीमती र हर्क लहरै बस्थे। जेठीले हर्कको थालमा भात हाल्दै गर्दा माइलीले भन्थिन्, अलि घिउ पनि हाल्न दिदी, बुढालाई सुक्खा भात दिएर हुन्छ? जेठी कड्किन्थिन्, घिउ के आकाशबाट खस्छ र? गाईको दुध दुहुने बेलामा तिमी ऐना हेरेर बस्थ्यौ, घिउ कहाँबाट आउँछ? कान्छीले बीचमा थपिन्, मैले त अस्ति नै भनेको थिएँ, त्यो कालो भैँसी बेचेर चामल किनौ भनेर, कसले मान्ने र? हर्कको थाल अगाडि हुन्थ्यो, तर गाँस हाल्न पाउँदैनथ्यो। तीनजनाको भनाभन सुन्दा सुन्दै उसको भोक मरिसक्थ्यो। उसले सोचेको थियो, तीन श्रीमती हुँदा तातो पानीले खुट्टा धोइदिने होलान्, तेल लगाइदिने होलान्, तर यहाँ त कसले पानी तताउने भन्नेमै झगडा हुन्थ्यो र अन्त्यमा हर्क आफैले चिसो पानीले मुख धुनु पर्थ्यो।
घरभित्रको युद्ध त छँदै थियो। खेतबारीमा जाँदा पनि हर्कको इज्जतको धुलो पिठो हुन्थ्यो। असारको महिना रोपाईको समय थियो। हर्कले शानका साथ तिनै श्रीमतीलाई खेतमा लिएर गयो। उसलाई लागेको थियो, तीनजना भएपछि त खेताला लगाउनै पर्दैन, एकै दिनमा रोपाई सकिन्छ। खेतमा पुगेपछि जेठीले ब्याडबाट बिउ काट्न थालिन्। उनले कछाड कसेर हिलोमा पसिन्। काममा उनको गति देख्दा लाग्थ्यो उनी एक्लै 10 जना बराबर छिन्। माइली भने आलीमा बसिन्। उनलाई हिलोमा पस्न घिन लाग्यो रे। उनले भनिन्, मेरो सारी महँगो छ, हिलो लाग्यो भने दाग जाँदैन, म बरु आलीमा बसेर बिउ यताउति सारिदिउँला। उनले काम गर्नुको साटो खेतको डिलमा बसेर बटुवासँग गफ गर्न थालिन्। कान्छीले भने मलाई त जुकाको डर लाग्छ भन्दै हर्कको पछि पछि लागिन्। हर्कले हलो जोत्दा कान्छीले उसलाई पानी खुवाउने बहानामा छेउमै बसिरहिन्। गाउँलेहरू अर्को काङ्लाबाट हेरेर हाँसे। पल्लो घरको काकाले भने, हेर त हर्कको ताल, एउटीले घर थामेकी, अर्कीले डिल थामेकी, कान्छीले चाहिँ पोइ थामेकी, काम चाहिँ कहिले सकिने हो कुन्नी? यो सुनेर हर्कको कान रातो भयो। उसले हलो छोडेर श्रीमतीहरूलाई करायो, ए काम गर्न आएको कि रमिता देखाउन? जेठीले हिलो छ्याप्दै जवाफ फर्काइन्, आफ्ना पुतलीहरूलाई भन न, म त यहाँ मरिमेटेकै छु त। माइलीले मुख बिगार्दै भनी, काम गर्नेले गर्छन्, हामीलाई किन कराउनु पर्यो? त्यो दिन हर्कको खेतमा रोपाई कम र झगडा बढी भयो। साँझ पर्दा खेतको आधा काम पनि सकिएको थिएन, तर हर्कको शरीर र मन भने पुरै थकित भइसकेको थियो।
समय बित्दै गयो। दशैं आयो। गाउँमा उमङ्ग छायो। पिङ हालियो, घरहरू रातो माटो र कमेरोले पोतिए, तर हर्कको घरमा भने कालो बादल मडारियो। दशैंको मुखमा तिनैजना श्रीमतीले नयाँ लुगा र गहनाको माग गरे। जेठीले भनिन्, मलाई त धेरै केही चाहिँदैन, तर वर्षभरि काम गरेकी छु, एउटा बलियो खाडीको फरिया र 1 तोला सुनको तिलरी त चाहिन्छ नै। माइलीले जिद्दी गरिन्, दिदीलाई सुन दिने भए मलाई पनि रानीहार चाहिन्छ, अनि त्यो सहरबाट आउने मखमली चोली पनि। कान्छीले त झन खुट्टा बजार्दै भनिन्, मलाई त केही थाहा छैन, मेरा लागि त्यो पल्लो गाउँको साहुको पसलमा देखेको रातो सारी र छड्के तिलरी नल्याए म टीका नै लाउँदिन।
हर्कको सातो गयो। तीनजनाको माग पूरा गर्न त उसको खेत नै बेच्नुपर्ने अवस्था थियो। उसले सम्झाउन खोज्यो, हेर, यो वर्ष उब्जनी राम्रो भएको छैन, अलि विचार गर, अर्को वर्ष। तर कसले सुन्ने? तीनैजनाले आआफ्नो ठिपी छोडेनन्। हर्कले ऋण खोजेर केही अन्न बेचेर जसोतसो लुगा त ल्याइदियो, तर गहना पुर्याउन सकेन। यसले गर्दा घरमा दशैंको दिन पनि रुवाबासी चल्यो। टीकाको दिन हर्क मूल थाममा ढल्लिएर बसेको थियो। गाउँका मान्यजन र आफन्तहरू टीका लगाउन आए। भान्सामा मासु भात पाक्दै थियो, तर कसले पकाउने भन्नेमा फेरि झगडा पर्यो। जेठीले भनिन्, म मसला पिस्छु, मासु तिमीहरू भुट। माइलीले भनिन्, मेरो हातमा मसलाको गन्ध आउँछ, म चलाउन सक्दिन। कान्छीले भनिन्, म त पस्किने मात्र हो। परिणामस्वरूप मासु डढेर कोइला भयो। बाहिर पाहुनाहरू खै मासुको बास्ना त आउँदैन, डढेको गन्ध मात्र आउँछ त भन्दै काने खुसी गर्न थाले। हर्क लाजैले फुतुक्क भयो। उसले भित्र गएर हेर्दा तीनैजना एकअर्कालाई दोष दिँदै थिए। जेठी कराउँदै थिइन्, मैले भनेको थिएँ आगो सानो बनाउन भनेर। माइली भन्दै थिइन्, कान्छीले हेर्नु पर्दैन। त्यो दिन हर्कले पाहुनाको अगाडि शिर निहुराएर बस्नु पर्यो। उसलाई लाग्यो, यो घर होइन, पागलखाना हो। मैले सुख किन्न खोज्दा दुःखको भारी पैसा हालेर किनेछु।
हिउँद लाग्यो। चिसो सिरिठोले गाउँलाई कठ्याङ्ग्रायो। एक दिन हर्क दाउरा खोज्न जंगल गएको थियो। भारी बोकेर फर्कँदा उसलाई एक्कासी चिसो लाग्यो। घर आइपुग्दा नपुग्दै ऊ काम्न थाल्यो। बेलुकासम्म उसको जिउ आगो जस्तै तातो भयो। उसलाई कडा ज्वरो आयो। हर्क आफ्नो खाटमा लड्यो। उसले आत्तिएर बोलायो, ए जेठी, ए माइली, ए कान्छी, मलाई गाह्रो भयो, अलिकति तातो पानी तताएर ल्याउन। उसले सोचेको थियो, अब त तिनैजना दौडिँदै आउनेछन्। एउटीले टाउको थिच्नेछिन्, अर्कीले खुट्टा मिच्नेछिन् र अर्कीले तातो पानी र जडीबुटी खुवाउनेछिन्। बिरामी हुँदा त कमसेकम धेरै श्रीमती हुनुको फाइदा होला नि। तर विडम्बना, वास्तविकता ठिक उल्टो भयो। बाहिर पिँढीमा तीन श्रीमतीको संवाद सुरु भयो। जेठीले भनिन्, ए माइली, बुढालाई ज्वरो आएछ, गएर पानी तताएर दिए त। म त दिनभरि ढिकी जातो गरेर थाकिसकेँ, मेरो ढाड भाँचिएको छ। माइलीले तुरुन्तै जवाफ फर्काइन्, ओहो दिदी, मलाई पनि आज टाउको दुखिरहेछ। अनि अस्ति बुढालाई खोकी लाग्दा मैले नै हेरेको होइन, आज त कान्छीको पालो हो। ए कान्छी, जा त। कान्छीले आफ्नो कोठाबाट चिच्याइन्, म त सक्दिनँ है, मलाई डर लाग्छ बिरामी देख्दा। अनि बुढाले मलाई भन्दा बढी माया त माइली दिदीलाई गर्नुहुन्छ, उहाँले नै हेरे हुन्छन् नि। हर्कभित्र सुकेको घाँटी लिएर यो संवाद सुनिरहेको थियो। उसको ओठ तिर्खाले पटपटी फुटेका थिए। जिउ दुखाइले चिच्याउन मन लाग्थ्यो, तर बाहिरको उपेक्षाले उसको मन त्योभन्दा बढी दुख्यो। एक घण्टा बित्यो, 2 घण्टा बित्यो, कोही पनि भित्र आएनन्। उनीहरू बाहिर आगो तापेर मकै भुटेर खाँदै एकअर्कालाई काम अराउँदै बसिरहे। तँ जा, तँ जा भन्दा भन्दै साँझको रात पर्यो। हर्कको ज्वरोले सीमा नाघ्यो। ऊ अर्धचेत हुन थाल्यो। त्यही अर्धचेत अवस्थामा उसले आफ्नो जीवनको रिल घुमेको देख्यो। उसले देख्यो जेठीको त्यो परिश्रम, जसलाई उसले कहिल्यै कदर गरेन। उसले देख्यो माइलीको त्यो रूप, जुन अहिले उसको ज्वरो घटाउन काम लागेन। उसले देख्यो कान्छीको त्यो जवानी, जुन उसको पीडामा सहारा बन्न सकेन। उसलाई लाग्यो, मेरो आँगनमा मान्छे धेरै छन्, तर मेरा लागि कोही छैन। म एक्लै छु, नितान्त एक्लै। उसलाई सास फेर्न गाह्रो भयो। बल गरेर अन्तिम पटक करायो, पानी! त्यो आवाज यति दर्दनाक थियो कि बाहिरको कोलाहल एकछिन शान्त भयो। सायद तिनैजनाको मनमा अलिकति दया पलायो वा डर लाग्यो। तिनैजना एकैचोटि ढोकाबाट भित्र पसे। तर रमाइलो कुरा के भने कसैको हातमा पनि पानी थिएन। तिनैजना एकअर्कालाई हेर्दै थिए। तैँले ल्याइन्स? जेठीले सोधिन्। दिदीले ल्याउनु भा होला भन्ठाने, माइलीले भनिन्। हर्कले धमिलो आँखाले उनीहरूलाई हेर्यो। त्यो क्षण उसको लागि ज्ञानको क्षण थियो। उसले बुझ्यो, भिड जम्मा गर्नु भनेको साथ पाउनु होइन रहेछ। सम्बन्ध सङ्ख्यामा होइन, समझदारीमा हुँदो रहेछ। भाग्यवश गाउँकै एउटा बुढा वैद्य बाटो काट्दै थिए। घरभित्रको हल्लीखल्ली सुनेर उनी पसे। हर्कको अवस्था देखेर उनले तुरुन्तै जडीबुटी घोटेर खुवाए र पानी पटपटी गरिदिए। वैद्यबाले तिनी श्रीमतीलाई हप्काए, छि, लाज लाग्दैन? एउटा लोग्नेलाई तीनजना मिलेर मार्न आँटेछौ। तिमीहरूको झगडाले यो मान्छेको ज्यान जान लागिसक्यो। वैद्यको हप्काइ खाएपछि तिनैजना लज्जित भए।
त्यो रात उनीहरू सुतेनन्, तर त्यो सेवाभावले भन्दा पनि बुढा मर्यो भने त सम्पत्ति र नाम सिमाना के होला भन्ने डरले थियो। 3 दिनपछि हर्कको ज्वरो ठिक भयो। ऊ तङ्ग्रियो। तर बिरामीबाट उठेको हर्क पहिलेको जस्तो हर्क थिएन। उसको अनुहारमा अब त्यो रवाफ थिएन, बरु एउटा गहिरो शान्ति र वैराग्य थियो। बिहानै उसले तिनै श्रीमतीलाई आँगनमा बोलायो। गाउँलेहरू पनि रमिता हेर्न जम्मा भए। सबैलाई लागेको थियो आज हर्कले सबैलाई कुट्छ वा घरबाट निकाल्छ। तर हर्क शान्त थियो। उसले लामो सास फेर्यो र भन्यो, हेर जेठी, माइली र कान्छी, मैले जीवनमा ठूलो भूल गरेँ। मलाई लाग्यो धेरै श्रीमती भए म गाउँको ठूलो मान्छे हुन्छु, धेरै सुख पाउँछु। तर मैले सुख होइन, तिमीहरूलाई पनि दुःख दिएँ र मैले आफूले पनि दुःख पाएँ। श्रीमतीहरू छक्क परे। हर्कले थप्यो, तिमीहरू तीनजना भएर पनि म एक्लो भएँ। तिमीहरू आपसमा लड्दा मेरो घर मसान घाट जस्तो भयो। अब यो नाटक बन्द गर्नुपर्छ। हर्कले जेठीतिर हेरेर भन्यो, जेठी, तिमीले यो घर र खेतीको मर्म बुझेकी छौ। आजदेखि भकारी र चाबी तिम्रो हातमा, तर तिमीले अरूलाई पेल्ने होइन, दिदीको व्यवहार गर्नुपर्छ। उसले माइली र कान्छीतिर हेर्यो। तिमीहरूले पनि बुझ, रूप र जवानी सधैँ रहँदैन। म बिरामी हुँदा तिमीहरूको ऐना र लाडपनले मलाई पानी खुवाएन। अबदेखि जसले काम गर्दैन उसले खान पाउँदैन। यो मेरो अन्तिम वचन हो। हर्कको स्वरमा यस्तो दृढता थियो कि तिनैजनाले शिर निहुराए। त्यसपछि हर्कले आफ्नो जीवनशैली बदल्यो। ऊ अब श्रीमतीहरूको भर पर्न छोड्यो। ऊ आफै आफ्नो काम गर्न थाल्यो। उसले बुझ्यो कि आफ्नो खुसी अर्काको हातमा वा अरूको सङ्ख्यामा खोज्नु मूर्खता हो। बिस्तारै घरको वातावरण फेरियो। हर्कको कडा शासन र आफ्नै आत्मनिर्भरता देखेर श्रीमतीहरू पनि सुध्रिन बाध्य भए। उनीहरूले बुझे कि अब झगडा गरेर फाइदा छैन। जेठीले नेतृत्व लिइन्, माइली र कान्छीले सघाउन थाले। झगडा त अझै पनि हुन्थ्यो, तर पहिलेको जस्तो विषालो थिएन। तर हर्कको मनबाट त्यो पुरानो घाउ कहिल्यै मेटिएन। ऊ साँझ पख चौतारीमा एक्लै बस्थ्यो। जब गाउँका ठिटाहरू उसलाई जिस्काउँदै सोध्थे, हर्क दाई, कान्छी ल्याउने होइन त अब? हर्क फिस्स हाँस्थ्यो र गहिरो भावमा भन्थ्यो, भाइ हो, एउटा मुटुलाई एउटै धड्कन काफी हुन्छ। धेरै जोड्न खोज्यो भने न मुटु रहन्छ न धड्कन। टाढाबाट हेर्दा रमाइलो देखिएला, तर यो तीन चुलोको एउटै धुवाले मान्छेलाई निसासिएर मार्छ। सुख बाहिरको तामझाममा होइन, मनको शान्तिमा हुन्छ। एक्लो हुनु बेस, तर बेमेलको भिडमा हराउनु नर्क रहेछ। हर्कको यो कुरामा गाउँलेहरू हाँस्न छोडेर गम्भीर हुन्थे। पहाडको त्यो फेदीमा हर्कको घरबाट अझै पनि कहिलेकाहीँ चर्को आवाज आउँछ, तर हर्क अब ती आवाजहरूबाट माथि उठिसकेको छ। उसले जीवनको असली पाठ पढिसकेको छ। लोभले लाभ होइन, विलाप निम्त्याउँछ। यसरी हर्कको कथा एउटा लोककथा बनेर त्यो पहाडी भेगमा हावासँगै डुलिरह्यो, आउने पुस्तालाई बहुविवाहको पछुतो र जीवनको सन्तुष्टिको पाठ सिकाउँदै।